अब हजुर खाइसक्नु हजुर, खाइसक्नु छैन, खाइसक्नु छैन। त्यसपछि यहाँ सँगै बसेर खानु।
अर्कोचोटि आउँदा चाहिँ एकदमै ड्राइभ गर्ने चाहिँ के मतलब गाडीमा बसेर ड्राइभमा चाहिँ यता कोस्टल ड्राइभ गरेर मेलबर्न सिटी गऱ्यो भने रमाइलो छ कि। यो अहिले हामी छोटो बाटो जाने चाहिँ केही पनि छैन कि, यो त एकदम फ्री, एकदम सिधा बाटो
हजुरहरू कति घन्टा ड्राइभ गर्ने आइसक्यो बस?
होइन। 6 घन्टा 15 मिनट लाग्छ ननस्टप।
ए जम्मै त्यति हो? ए
600
ए यहाँ
त्यहाँबाट त्यहाँ सिडनी आउन त लाग्नु
सिधै अर्को 2 घन्टा, 2.5 घन्टा हुन्छ नि। कुनै टाइममा चाहिँ हामी केटाहरू बसेर बेलुका घरमा भातसात खाएर ल अब ब्रेकफास्ट गर्न जाने भनेर सिडनी पुग्थ्यौँ कि हामी।
कुदाउन, त्यो त्यस्तो भएको मान्छेलाई पनि कुदाउन फरक पर्दैन क्या।
अनि सिडनीमा बसेर ब्रेकफास्ट खायो अरे, अनि त्यसै अब मैले ड्राइभ गर्दा म सुतेँ, अर्को साथीले ड्राइभ गर्यो, अनि मेलबर्न फर्क्यो फेरि।
रिजनेबल हो नि फेरि।
एउटा संसार अचम्मै छ होइन, एउटा सुटकेस बोकेर आएको भरमा यति मान्छे पढेर केही समयमा कमाउनु भने औरै कमाएको
सुरुवात त एउटा सुटकेसबाटै भएको
होइन, एउटा सुटकेस बोकेर आएको।
साथीभाइ बन्यो होइन,
न बाउपट्टि न आमापट्टि होइन, अब उनीहरूलाई आफ्नै भनेर गर्ने त औँलान गर्ने त हुन्छ।
Alright guys, just a friendly reminder, यदि कसैले चाहिँ फोटो खिचाउनु भएको छैन अहिलेसम्म भने please be on the queue है त गाइज। Thank you.
कल्तीमा $2000 $3000 बोकेर एउटा सुटकेस बोकेर
त्यही त त्यो बेलामा छिरेको है, आशा लिएर
अनि स्टेजको लेफ्टबाट एन्ट्री गरिदिनु होला अनि
त्यही त
हजुरहरूको जमानामा रियल प्रो ड्राइभर पाइन्छ
राइटबाट चाहिँ एक्जिट गरिदिनु होला है त गाइज।
हो।
Thank you.
अनि भइहाल्छ नि, यति मात्रै पैसा लिएको भाडा तिरेको 2-3 महिना त त्यसले ठिक।
म्याक्सिमम् $10,000 ल्याउनु दियो भने एभरेजमा आउने हो, उयो हामी 2500 3000 बोकेर त आउने है।
म हामी आउनु 2000 लिएको, मैले त अझ 1800 लिएर आएको,
लिमिटै पैसा 2500 हो नि, कहाँ 3000 4000 ल्याउनु
होइन, $10,000 म्याक्सिमम् क्यास
यहाँ ल्याउनु पाउने।
ए स्टुडेन्टले
तर $10,000 त होइन, सरकारले दिएर ल्याउने $10,000 त यहाँको चाहिँ ल्याउन मिल्ने क्या
होइन,
यहाँको लिमिट।
यहाँको चाहिँ ल्याउनु मिल्ने, तर नेपालबाट चाहिँ स्टुडेन्टलाई ल्याउनु दिने भने त जम्मा $2500
ए अँ बोकेर हो।
त्यो त साटेर अब
हो कि भन्छ त, किनभने 2500बाट माथि गएकै छैन। बरु घटाइदिएको थियो, 1500मा ल्याइदिएको थियो, अहिले फेरि 2500।
पासपोर्टमा छाप हानेर
मेरो त्यो पासपोर्टमा अझै छ छापाने पछाडि त्यो पुरानो पासपोर्टमा
है हो
चाहिन्छ
ट्राभल चेक यति भनेर 1600 हो क्या, अझ
ट्राभल चाहिँ पनि
हो त्यस्तै होला।
1800 हो कि 1600
त्यही त हो।
होइन, अहिले
हो, तर ल्याउनु पाउनु चाहिँ एक्सेस 2500को थियो, तर अलिअलि
2500 अहिले।
अहिले।
बिचमा आएर 1500 गरेको थियो, अहिले फेरि 2500 गरेको छ।
त्यही त भन न।
त्यो लिमिटभन्दा बाहिर गएर ल्याउनु पनि डर नि त, स्टुडेन्ट भएर जान्ला के हो कसो हो, बढी लाँदा एयरपोर्टमा गिर्जी गरेर उता समात्ने हो कि भनेर टेन्सन हुन्छ। लिमिट कसले क्रस गर्थेन क्या।
अझ म आएको टाइममा अब हाम्रो आएको टाइममा त अब अहिले जस्तो यो मेसेन्जर सेन्जर केही पनि छैन होइन। जो पेइङ गेस्टमा बसेको हो त्यो मान्छे चाहिँ नेपाल दुईचोटि घुम्न गएको रहेछ। अनि म ठमेलमा बस्ने भएर मैले ठमेलको आधी ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी सबै चिन्थेँ, उनीहरूको काम मैले गरिदिन्थेँ नि त। अनि म जाने भनेर अनि एउटा दाइ चाहिँ भेटेर ल म त्यो कि आउँदैन त्यो पनि थाहा छैन। होइन, अन्यलमा हामी
लिन चाहिँ आएको थियो।
लिन चाहिँ आयो। त्यो टाइममा अब फोन सोन गऱ्यो भने इमेलमा कुरा गर्दा चाहिँ अनि फोटो पठा भनेर भन्यो। अनि उसले मैले फोटो पठाएको थिएँ, ऊ फोटो प्रिन्ट गरेर ढोकामा झुन्डेर बसिरहेको रहेछ।
त्यो बेलामा होइन।
आमाम, फोटो खिच्न त यत्रो लाइन रहेछ।
पहिल्यै गएर खिचेर राम्रो गरेको
हो, यो हामी 11 11:30 बजी पनि सकिन्न होला आज, 12 बज्छ होला यहाँ। यिनीहरूको अब 8:15 भइसक्यो। अब नाचगान कार्यक्रमै बाँकी छ। अब मेलबर्न कहिले आउने त चन्दन? आउनु पऱ्यो मेलबर्न।
स्याटरडे सन्डेलाई किनै हुँदैन, अनि पछि एक दिन घर सफा गरेर जानु। अनि अर्को दिन अब फेरि भोलिको लागि गाह्रो हुन्छ भनेर।
त्यो त त्यही हो।
अब चाहिँ अब बिदाहरू
पछि त्यो आइटम हालेपछि
अहिले त रोड ट्रिप आउने
रोड ट्रिप आउने भयो भने चाहिँ पेसिफिक हाइवे भएर कोस्टल ड्राइभ आउन बेस्ट। त्यो ह्युम हाइवे आएर केही पनि छैन,
हिउँमा हाइवे हुन्छ त्यहाँबाट आउने
अनि त्यो सबै इन्डियाबाट आउँछ।
केही त्यो बाटो सिधा, केही पनि दायाँ बायाँ केही पनि छैन।
युरोपमा बनाएको त्यो पर्पल आलु
एउटा कोस्टल ड्राइभ भएर पेसिफिक ड्राइभ भएर
गाउँहरू छ भन्ने सुने हौ मैले।
मटर पनिर
पिङ्क लेकलाई त फेरि भित्र छिर्नु पऱ्यो नि त।
घर चाहिँ
त्यो हेर्दै आउने एक हप्ता जस्तो बिदा लिएर।
अँ,
मलाई फेरि यस्तो ड्राइभहरू जाँदा रमाइलो लाग्छ।
आउने बेलामा अथवा त्यही बाटोबाट नफर्किने गरेर ह्युम हाइवे भएर पेसिफिक हाइवे भएर फर्किने गऱ्यो भने रमाइलो छ।
हामी रेडी जाम आयो सन्यालाई पनि जम्प भनेको थियो, उसले
चल्दैछ खाँदै कि दुई एक दुईवटा अरू खाइदियो।
बिहानीको सुरुवात
अँ
के ल्याइदियो भने केही चाहिँदैन मलाई, घर त सिधै आइसक्यो। के भन्नु के भन्ने नि मान्छे
अँ।
के गर्छ अरे घरमा पनि त्यो बालिस।